राष्ट्रिय स्वतन्त्र पार्टी आफ्नो पहिलो महाधिवेशनको संघारमा उभिएको छ। कागजमा हेर्दा सबै कुरा तालिका अनुसार अघि बढिरहेको देखिन्छ, तर भित्र पसेर हेर्दा तस्बिर त्यति सहज छैन। महाधिवेशन नजिकिँदै जाँदा तयारीको गति र संगठनको वास्तविक अवस्था बीचको दूरी झन प्रष्ट देखिन थालेको छ। असार 7, 8 र 9 गते चितवनमा महाधिवेशन गर्ने निर्णय भइसकेको छ। मूल आयोजक समिति बनेको छ। 18वटा उपसमिति पनि गठन गरिएका छन्। जिम्मेवारी बाँडफाँड पनि गरिएको छ। तर सबैभन्दा महत्त्वपूर्ण मानिएको जिल्ला तहको निर्वाचन संयन्त्र भने अझै पूर्ण रूपमा खडा हुन सकेको छैन। जेठ 15 भित्र 77 जिल्लामा निर्वाचन समिति गठन गरिसक्ने कार्यतालिका सार्वजनिक गरिएको थियो। तर जिल्ला अधिवेशन हुन केही दिन मात्रै बाँकी रहँदा धेरै जिल्लामा निर्वाचन समिति नै नबनेको तथ्य बाहिर आएको छ। पार्टीभित्रका नेताहरू नै निर्धारित मिति हेरफेर हुन सक्ने सङ्केत गर्न थालेका छन्। अहिले रास्वपाको अवस्था यस्तो देखिन्छ, जहाँ गन्तव्य तय भइसकेको छ, तर यात्राको नक्सा अझै पूरा बनेको छैन। केन्द्रीय निर्वाचन आयोगले आफ्नो काम अघि बढिरहेको दावी गरिरहेको छ। प्रदेश तहमा जिम्मेवारी बाँडफाँड गरिएको छ। ओडा र पालिका अधिवेशन अधिकांश सम्पन्न भएको भनिएको छ। तर कहाँ कति सम्पन्न भयो भन्ने अन्तिम प्रतिवेदन नै नआएको स्वीकारोक्ति पनि सँगसँगै छ। अर्कातर्फ विवादको सूची लामो छ। बागमती र मधेस प्रदेशका विभिन्न जिल्लामा अधिवेशन स्थगित भएका छन्। सिन्धुपाल्चोकदेखि सप्तरी, सिराहा, महोत्तरी, धनुषा र सर्लाहीसम्म सङ्गठनभित्रको असन्तुष्टि सतहमा आएको छ। कतै सदस्यता विवाद छ, कतै प्रक्रिया विवाद छ, कतै नेतृत्वको प्रतिस्पर्धा। यिनै विवाद समाधान नभएसम्म सम्बन्धित क्षेत्रमा कुनै नयाँ निर्वाचन प्रक्रिया अघि नबढाउन निर्वाचन आयोगले निर्देशन दिएको छ। यसको अर्थ महाधिवेशनको क्यालेन्डर चलिरहे पनि सङ्गठनका केही चक्काहरू अझै अड्किएका छन्। रास्वपाले आफूलाई वैकल्पिक राजनीतिक शक्तिका रूपमा स्थापित गरेको छ। परम्परागत दलहरूको अव्यवस्था र गुटबन्दीको आलोचना गर्दै आएको पार्टीले आज आफ्नै पहिलो महाधिवेशनको व्यवस्थापन क्षमताको परीक्षामा छ। यही बीचमा अर्को रोचक पक्ष पनि देखिएको छ। महाधिवेशन कार्यविधि, विधान संशोधन र एकता समायोजन जस्ता महत्त्वपूर्ण विषय अझै अन्तिम निष्कर्षमा पुगेका छैनन्। कार्यदलहरूले काम गरिरहेको बताएका छन्, मस्यौदा तयार हुँदै गरेको दावी गरेका छन्, तर समय भने लगातार घटिरहेको छ। यसले एउटा प्रश्न उठाएको छ, महाधिवेशनको राजनीतिक बहस बढी महत्त्वपूर्ण हुने कि व्यवस्थापकीय कमजोरीले नै सबै ध्यान तान्ने? पार्टीभित्र अहिले धेरै नेताहरूको नजर एउटै व्यक्तितर्फ छ, सभापति रवि लामिछाने। भाजपाको निमन्त्रणामा भारत भ्रमणमा रहेका लामिछाने स्वदेश फर्किएपछि महाधिवेशन सम्बन्धी थप निर्णय हुने सङ्केत नेताहरूले दिएका छन्। यसले पनि एउटा सन्देश दिन्छ, पार्टीका धेरै महत्त्वपूर्ण राजनीतिक र सङ्गठनात्मक निर्णय अझै रविको उपस्थितिमै निर्भर छ। रास्वपाले सार्वजनिक रूपमा संस्थागत नेतृत्वको अभ्यासको कुरा गर्छ, तर महाधिवेशनको पूर्व सन्ध्यामा देखिएको गतिविधिले सभापति अझै पार्टीको केन्द्रबिन्दु रहेको पुष्टि गरिरहेको छ। अहिलेको वास्तविकता के हो भन्ने रास्वपाको महाधिवेशन नेतृत्व चयनको प्रक्रिया मात्रै होइन, यो पार्टीको सङ्गठनात्मक परिपक्वताको पहिलो ठूलो परीक्षा पनि हो। महाधिवेशन सफल भयो भने रास्वपा वैकल्पिक राजनीतिक शक्तिबाट संस्थागत दलतर्फको यात्रा एक कदम अघि बढ्नेछ। तर तयारीको सुस्त गति, जिल्ला स्तरका विवाद र अपुरा संरचनाले अन्तिम समयमा थप दबाव सिर्जना गर्ने सम्भावना पनि उत्तिकै छ।